दर्शकवृन्द नमस्कार। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साङपाङले दल दर्ता गर्ने हुनुभएको छ, अर्थात् नयाँ पार्टी खोल्ने हुनुभएको छ। आउनुहोस् यसबारेमा चर्चा गरौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। मेयर साङपाङले दल दर्ताका लागि निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले जानकारी दिनुभएको छ। हर्कराज राई संयोजक रहेको दल दर्ताका लागि निवेदन दिनुभएको छ। पार्टीको नाम श्रमसंस्कृति पार्टी, चुनाव चिन्ह माटोको ढिस्को प्रस्ताव गरेको छ। मेयर साङपाङले केही समय अघिदेखि नै दल दर्ताको तयारी गर्नुभएको थियो। 2079 सालको स्थानीय निर्वाचनमा उहाँले लौरो चुनाव चिन्ह लिएर उम्मेदवारी दिनुभएको थियो। उहाँ 20,821 मतका साथ मेयर निर्वाचित हुनुभएको थियो। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसको उम्मेद्वार किशोर राईले 16,059 मत प्राप्त गर्नुभएको थियो र भदौ 23 र 24 को आन्दोलनपछि बनेको अन्तरिम सरकारमा आफूले जेनजी युवाहरूको भावना अनुसार काम गर्छु भन्दा पनि नपाएको गुनासो गर्दै आएका साङपाङले फेसबुक लाइभ मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय पद्धतिमा जानुपर्ने धारणा राख्नु भएको छ। उहाँले अन्तरिम सरकारमा गृहमन्त्रीका आकांक्षी समेत रहनुभएको थियो। गृहमन्त्री बन्न उहाँले लबिङ तीव्र समेत बनाउनु भएको थियो भने 2072 को कानुन मा टेकेर नयाँ नियम पद्धति हामी बनाउन सक्छौँ त सक्दैनौँ, यो विद्रोह अर्कै चिज बनाउनका लागि हो, त्यही म्यान्डेट अनुसार गर्छु भन्दा मलाई पत्याउनु भएन अथवा कुनै प्रभु शक्ति अथवा के हुन सक्छ उहाँले भन्नुभएको थियो। देशमा फेरि पनि एउटा चुनाव ल्याउन मात्र भयानक विद्रोह नभएको र आन्दोलनपछि त्यसको मर्म अनुसार चल्न नसकेको उहाँको गुनासो रहेको छ। पुरानो संसद ठिक थियो नि, त्यो भए पुरानो संसदलाई किन विघटन गरेको, पुरानो संसद विघटन गर्यो, नयाँ सांसदहरू चुन्ने यति मात्रै थिएन कि आन्दोलन चिज चाहिँ अर्कै बनाउनु पर्ने थियो, कार्यकारी प्रमुख सहितको बनाउनु पर्ने थियो उहाँले भन्नुभएको छ। र अब दल दर्ताको प्रक्रियामा हर्क साङपाङ अगाडि बढ्नु भएको छ र अब बालेन शाहले पनि दल दर्ता गर्ने भन्ने छ र जनतालाई एउटा चाहिँ अलिकति चासो के परेको छ भने यी दुई व्यक्ति चाहिँ मिलिदिएको भए हुन्थ्यो भन्ने नै धेरैको भनाइ थियो, तर दुई नमिल्ने जस्तो देखिएको अवस्था रहेको छ। अब के होला घटनाक्रमले देखाउँदै जानेछ। अहिलेको लागि हामी बिदा लिन्छौँ। नमस्कार।